सम्पूर्णलाई जय शम्भो, जय श्री राधे। 2082 सालको पुस महिनाको 30 गते माघ महिनाको कृष्ण पक्षकी एकादशी षट्तिला एकादशी परेकी छिन्। महानुभावहरू, बुधबारको पावन दिन परेको छ। यस दिनमा षट्तिला एकादशीका दिनमा तिथिमितिको कुरा गर्दा 28 घडी 31 पोला छ। अङ्ग्रेजी महिना अनुसार यसलाई व्याख्या गर्ने हो भने जनवरी 14 तारिकका दिन 2026 जनवरी 14 तारिकका दिनमा विश्वभरिका हजुर हामीले षट्तिला एकादशी मनाउनुपर्छ, उपवास बस्नुपर्छ, व्रत बस्नुपर्छ। महानुभावहरू, षट्तिला भन्ने बित्तिकै तिलको ठुलो महत्त्व छ। 6वटा तिल भनेर भनेको छ। माघ महिनामा स्नान गरिसकेपछि परम भक्तले तिलको दान अनि ब्राह्मण आदिहरू दुखी गरिब र बेसहाराहरूका लागि वस्त्र कम्बलहरूको दान तथा तिलको दानको ठुलो महत्त्व छ। अब यहाँ तिलको दान कसरी गर्ने, व्रत कसरी लिने, एकादशीको छोटकरी जानकारी गराउँछु। र यो मन्त्र भनेर हजुरले विशेष प्रार्थना गरेमा भगवानको असाध्यै ठुलो कृपा मिल्छ भनेर भनेको छ। महानुभावहरू, सबैभन्दा पहिला एकादशीका दिनमा व्रत बस्ने हो। व्रत बसिसकेपछि गाईको गोबर गोब्र्याउँदै गरेको अथवा गाईले गोब्र्याउँदै गरेका बेलामा हातमा थापेर त्यो गाईका गोबरलाई 108वटा डल्ला बनाउने, त्यसमा तेल मिसाउने र कपास मिसाउने। अनि एकादशीको दिनको पावन पर्व पारेर भगवान राधाकृष्ण लक्ष्मीनारायणलाई प्रार्थना गर्दै तिनै तिल गोबर र त्यस किसिमको गाईको गोबर र कपास मिसिएको त्यो सामग्रीले हवन गर्ने। र एकादशीका दिनमा पूजा गरेर विशेष गरेर यहाँ तीन प्रकारको कुरा बताएको छ। महानुभावहरू, कुन कुन भन्नुहुन्छ भने कुभिन्नो, नरिवल, बिमिरो। यदि यो चिज तपाईँले पाउनुहुन्न भने सुपारी सहित अर्घ बनाउने। अर्घ नारायण लक्ष्मीलाई राधा कृष्णलाई अर्घ दिने बेलामा संसारार्ण बमग्नानाम प्रसीद परमेश्वर नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावनः सुब्रह्मण्य नमस्तेस्तु महापुरुष पूर्वजः गिराणार्घं मया दत्तं लक्ष्म्या सह जगतपते। हे जगतका पति, हे कृष्ण, हे दयालु, अगतिमा परेकालाई सद्गति दिने परमेश्वर, संसार रूपी समुद्रमा डुबेका मनुष्यमाथि प्रसन्न रहनुहोस्। हे पुण्डरीकाक्ष, हजुरलाई नमस्कार छ भनेर यो श्लोक वाचन गरेर हजुरले अर्घ दिनु पर्दछ एकादशीका दिनमा। महानुभावहरू, बहुत ध्यान दिनुहोस् यो श्लोकलाई। संसारार्ण बमग्नानां प्रसीद परमेश्वर नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन सुब्रह्मण्य नमस्तेस्तु महापुरुष पूर्वज गिराणार्घं मया दत्तं लक्ष्म्या सह जगतपते। यो अर्घ दिने सकिन्छ भने तिल बेसरी दान गर्ने दिन हो यो। जति तिलका दाना दान गर्यो त्यति हजार वर्षसम्म स्वर्ग वैकुण्ठ भगवानको धाम बस्न पाइन्छ भनेको छ। मिलेसम्म ब्राह्मण आदिहरूलाई अर्थात् दुखी गरिब आदिहरूलाई तिल सहितको पात्र दान गर्नु, न्यानो कपडा दान गर्नु यो पावन बेलामा, यो जाडोको बेलामा यसले ठुलो पुण्य बताएको छ। अब महानुभावहरू, एकचोटि एउटी ब्राह्मणी भगवान कृष्णले युधिष्ठिरलाई यही कथा सुनाउनुहुन्छ। असाध्यै व्रत बस्थिन्, उनी स्वर्ग गइछन् अनि केही खान पाइनछन्, रित्तो घरमा परिछन्। अनि तिनी रिसाउँदै भगवान नारायण कहाँ गइछन्, किन मलाई यस्तो रित्तो घर पार्नुभयो भनेर भन्दा भगवानले भन्नुहुन्छ, एकपटक तिमी कहाँ म ब्राह्मणको वेश धारण गरेर भिक्षा माग्न गएको थिएँ, तिमीले भिक्षा नदिएर माटाको डल्ला दियौ, त्यही कारणले गर्दा तिमीले घडा त देखेकै छौ, खानेकुरा छैन, घर पनि राम्रो छ। अब तिमी जाऊ स्वर्गमा, तिमी यो दिव्य घरमा बसेको थाहा पाएर त्यहाँ कन्याहरू आउँछन् अनि देवर्षिहरू आउँछन्, विशेष नारीहरू आउँछन् र तिनीहरूले तिमीलाई हेर्न खोजेका छन्। तिनीहरूसँग तिमीले षट्तिला एकादशीको पुण्य माग्नु, सब कुछ मिल्छ। नभन्दै ती ब्राह्मणी आफ्नो दिव्य घरमा आइन्। त्यहाँ देवर्षि नानीहरू आए, देवताहरूको विशेष कन्याहरू। उनीहरूले यो मनुष्य नै स्वर्गमा कसरी आइछ, यसलाई हेर्न पाए हुन्थ्यो भन्दा उनले ढोका खोलिनन्। षट्तिला एकादशीको व्रतको पुण्य दान गर अनि म तिमीलाई मेरो दर्शन अथवा म ढोका खोल्छु भनेपछि एउटीले दिइछन्। असाध्यै सुन्दरी भइन् र उनले खाने चिज पनि प्राप्त गरिन्। त्यो षट्तिला एकादशीको पुण्यको प्रभाव प्राप्त गरेकी हुनाले। त महानुभावहरू, षट्तिला एकादशीको महत्त्व त्यति धेरै छ। तिलको दान, तामाको भाँडोको दान, जाडाका कपडा दान र विशेष गरेर हवन र अर्घ नारायणका लागि यो कर्म गरेमा षट्तिला एकादशीको पुरै फल तपाईलाई प्राप्त हुन्छ। यी चार चिज अनिवार्य गर्नुहोला। यति गर्नाले षट्तिला एकादशीको महत्त्व अवश्य मिल्छ। जय शम्भु, जय श्री राधे।